नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, कुन कुन मल्ल राजाको मुद्रामा सिंहको चित्र अङ्कित थियो त? अप्सनमा रहेका छन् लक्ष्मी नरसिंह र सिद्धि नरसिंह। त्यसैगरी अप्सन बीमा रहेको छ सदाशिव मल्ल र सिद्धि नरसिंह मल्ल। त्यसैगरी अप्सन सीमा रहेको छ प्रताप मल्ल र रत्न मल्ल। त्यसैगरी अप्सन डीमा रहेको छ जयप्रकाश मल्ल र महेन्द्र मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कुन कुन मल्ल राजाको मुद्रामा सिंहको चित्र चाहिँ अङ्कित थियो त? यसको सही एन्सर हुन्छ option number A, Lakshmi Narasimha र सिद्धि नरसिंह मल्ल राजाको मुद्रामा चाहिँ सिंहको चित्र चाहिँ अङ्कित थियो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी अर्को तपाईँले यहाँनिर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सुनको मुद्रा चाहिँ प्रचलनमा ल्याउने भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सदाशिव मल्ल है त। सदाशिव मल्लले चाहिँ तपाईँको चाहिँ के रहेछ त? सुनको मुद्रा है त। सुनको मुद्रा चाहिँ प्रचलनमा ल्याउने चाहिँ को त? को भन्दाखेरि चाहिँ सदाशिव मल्ल भनेर बुझ्नु पर्यो। अर्को भनेको तपाईँले के बुझ्नु पर्यो त? सिद्धि नरसिंह मल्लले भनेको चाहिँ के त? यिनले भनेको चाहिँ छालाको मुद्रा है त। यिनले चाहिँ के को त? छालाको मुद्रा चाहिँ प्रचलनमा चाहिँ ल्याएका थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रताप मल्लले भनेको चाहिँ के त? यिनले भनेको चाहिँ तपाईँको चाहिँ चारकुने मुद्रा है त। चारकुने मुद्रा, चारकुने के त मुद्रा प्रचलनमा ल्याउने भनेको चाहिँ को त? प्रताप मल्ल भनेर बुझ्नु होला। त्यसै गरी रत्न मल्ल भनेको के त? यिनले भनेको चाहिँ तामाको मुद्रा है त। यिनले चाहिँ के रहेछ त? तामाको मुद्रा चाहिँ प्रचलनमा चाहिँ ल्याएका थिए भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जयप्रकाश मल्लले भनेको के त? यिनले भनेको चाहिँ जावा मुद्रा है त। जावा मुद्रा प्रचलनमा ल्याउने भनेको चाहिँ को त? को भन्दा चाहिँ जयप्रकाश मल्ल भनेर बुझ्नु होला। त्यसै गरी महेन्द्र मल्लले भनेको के त? यिनले भनेको चाहिँ चाँदीको मुद्रा चाहिँ निष्कासन गर्ने है त। चाँदीको के त? चाँदीको मुद्रा चाहिँ निष्कासन गर्ने चाहिँ को त? को भन्दा चाहिँ महेन्द्र मल्ल भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? कुन कुन मल्ल राजाको मुद्रामा सिंहको चित्र चाहिँ अङ्कित थियो भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Lakshmi Narasimha र सिद्धि नरसिंह है त। लक्ष्मी नरसिंह भनेका चाहिँ तपाईँको कान्तिपुरका राजा र त्यसै गरी सिद्धि नरसिंह भनेको चाहिँ ललितपुरका चाहिँ राजा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, विशेष सिप भएको विदेशी नागरिकलाई देशको नागरिकता दिने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् युएई, क्रोएसिया, चीन, साउदी अरब गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विशेष सिप भएको विदेशी नागरिकलाई चाहिँ देशको नागरिकता दिने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ युएई हो त। कुन रहेछ त? युएई है त। युएई हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युरो मुद्रा लागू गर्ने 20औं देश भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ क्रोएसिया भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? युरो मुद्रा लागू गर्ने 20औं देश हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि पहिलो पटक चन्द्रमामा चाहिँ कपासको बिरुवा उमार्ने राष्ट्र भनेको चाहिँ कुन त? चीन है त। यो भनेको चाहिँ के रहेछ त? पहिलो पटक चन्द्रमामा चाहिँ कपासको है त। के को त? कपासको बिरुवा है त। कपासको के त? बिरुवा उमार्ने राष्ट्र भनेको चाहिँ कुन हो? कुन हो भन्दा चाहिँ चीन भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले चाहिँ के बुझ्नु पर्छ त? के भन्दाखेरि चाहिँ रोबोटलाई नागरिकता दिने पहिलो देश भनेको चाहिँ कुन त? साउदी अरब है त। यो भनेको चाहिँ के रहेछ त? रोबोटलाई नागरिकता दिने पहिलो देश भनेको चाहिँ कुन त? साउदी अरब भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? विशेष सिप भएको विदेशी नागरिकलाई चाहिँ देशको नागरिकता दिने देश चाहिँ कुन हो भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A UAE the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ जेलमा 20 वर्ष है त। जेलमा के त 20 वर्ष नामक पुस्तकका लेखक भनेका चाहिँ को हुन् त? अप्सनमा रहेका छन् गोविन्द मैनाली, खडगमान सिंह, लक्ष्मीप्रसाद देवकोटा, जानकी प्रसाद रिजाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ खडगमान सिंह हुन् है त साथीहरू। को रहेछन् त? खडगमान सिंह रहेछन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि परिबन्धमा 15 वर्ष, परिबन्धमा के त 15 वर्ष नामक पुस्तकका लेखक भनेका चाहिँ को हुन् त फेरि? को हुन् भन्दाखेरि चाहिँ गोविन्द मैनाली हुन् है त। यी भनेका चाहिँ तपाईँको चाहिँ के रहेछन् त? परिबन्धमा है त। परि के त? परिबन्धमा के त?
15 वर्ष है त। परिबन्धमा के त 15 वर्ष नामक पुस्तकका लेखक भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ गोविन्द मैनाली हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले के बुझ्नुपर्छ त? मुना मदन। अर्को के रहेछ त? मुना मदन है त। मुना मदन के त पुस्तकका लेखक भनेका चाहिँ को हुन् त? लक्ष्मीप्रसाद देवकोटा हुन् भनेर बुझ्नुहोला है त। मुना मदन है त। मुना मदन के त? मुना मदन के त? मुना मदनका चाहिँ के त पुस्तकका लेखक भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन् भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि मुना र मदनका है त। मुना र के त मदनका, मुना र मदनका, मुना र के त मदनका लेखक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जानकी प्रसाद रिजाल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले हिँड्न चाहिँ झुक्किनु भएन है त। मुना मदनका भन्यो भने चाहिँ लक्ष्मीप्रसाद देवकोटा भनेर बुझ्नु होला है त। मुना मदनका भन्यो भने चाहिँ लक्ष्मीप्रसाद देवकोटा भनेर बुझ्नु होला। त्यसै गरी मुना र के त मदनका भन्यो भने चाहिँ जानकी प्रसाद रिजाल भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? जेलमा 20 वर्ष नामक पुस्तकका लेखक चाहिँ को हुन् भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Khadakman Singh is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ भोटो जात्राको चलन चलाउने राजा भनेका चाहिँ को हुन् त? अप्सनमा रहेका छन् नरेन्द्र देव, बरदेव, अभय मल्ल, गिवार्ण युद्ध विक्रम शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भोटो जात्राको चलन चलाउने राजा भनेका चाहिँ को हुन् त? नरेन्द्र देव हुन् है त साथीहरू। भोटो जात्राको चलन चलाउने राजा भनेका चाहिँ को हुन् त? नरेन्द्र देव भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि भोटो जात्रा हेर्ने पहिलो राजा भनेका को हुन् त? फेरि बरदेव है त। यी भनेको त भोटो जात्रा हेर्ने है त। भोटो के त जात्रा हेर्ने, जात्रा के त हेर्ने पहिलो राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ बरदेव भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी पशुपतिमा चाहिँ महास्नान गराउने राजा भनेका चाहिँ को हुन् त? फेरि अभय मल्ल है त। यी भनेका चाहिँ पशुपतिमा महास्नान है त। पशुपतिमा के त महास्नान गराउने राजा भनेका चाहिँ को हुन् त? अभय मल्ल भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नुपर्छ त? पशुपतिमा चाहिँ पञ्चामृत स्नान गराउने राजा भनेका चाहिँ को हुन् त? गिवार्ण युद्ध विक्रम शाह हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। के रहेछ त? पशुपतिमा पञ्चामृत है त। पशुपतिमा के त पञ्चामृत स्नान है त। पञ्चामृत के त स्नान गराउने राजा भनेका चाहिँ को हुन् त? गिवार्ण युद्ध विक्रम शाह हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? भोटो जात्राको चलन चलाउने राजा चाहिँ को हुन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Narendra Dev is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् स्वयम्भूनाथ, चागुनारायण, मनोकामना, पाथिभरा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चागुनारायण मन्दिर हो भनेर चाहिँ बुझ्नु होला है त। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर भनेको चाहिँ कुन रहेछ त? चागुनारायण भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको सबैभन्दा पुरानो मन्दिर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्दाखेरि चाहिँ स्वयम्भूनाथ भन्नु होला है त। यो भनेको चाहिँ नेपालको सबैभन्दा के त पुरानो मन्दिर भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर चागुनारायण मन्दिर भनेको चाहिँ के रहेछ त? यो भनेको के रहेछ त? सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाहिँ रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ बगी चढ्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् वीर शमशेर जबरा, अंशुवर्मा, भीमसेन थापा, पृथ्वीनारायण शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बगी चढ्ने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? यसको सही एन्सर भनेको चाहिँ option number C Bhimsen Thapa हुन् है त साथीहरू। बगी चढ्ने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भीमसेन थापा भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी मोटर चढ्ने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? वीर शमशेर है त। यी भनेका के त मोटर चढ्ने है त। मोटर चढ्ने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? वीर शमशेर भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कैलाशकुट भवन निर्माण गर्ने भनेका चाहिँ को हुन् त? अंशुवर्मा है त। कैलाशकुट है त। कैलाश के त कैलाशकुट है त। कैलाशकुट के त भवन निर्माण गर्ने भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अंशुवर्मा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि कैलाश दरबार निर्माण गर्ने भनेका चाहिँ को हुन् त फेरि? को हुन् भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। यिनले भनेको चाहिँ तपाईँको चाहिँ कैलाश दरबार है त। कैलाश दरबार है त। के रहेछ त? कैलाश दरबार चाहिँ निर्माण गर्ने भनेका चाहिँ पृथ्वीनारायण शाह भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्छ त? कैलाशकुट भवन चाहिँ निर्माण गर्ने भनेका चाहिँ को हुन् त? अंशुवर्मा भनेर चाहिँ बुझ्नु होला है त। यी दुईटामा चाहिँ झुक्किनु भएन। र अर्को तपाईँले चाहिँ के झुक्किनु भएन त? के भन्दाखेरि चाहिँ मोटर चढ्ने पहिलो व्यक्ति भनेका चाहिँ वीर शमशेर भनेर सम्झिनु पर्यो। त्यसै गरी अर्को के सम्झिनु पर्छ त? अर्को भनेको चाहिँ बगी चढ्ने पहिलो व्यक्ति भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भीमसेन थापा हुन् भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ पारसनाथ भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् ब्रह्मा, गणेश, कर्ण, पशुपतिनाथ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पारसनाथ भनेर चाहिँ कसलाई चिनिन्छ त?
यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी पशुपतिनाथलाई चिनिन्छ है त साथीहरू। पारसनाथ भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ पशुपतिनाथ भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के सम्झिनु पर्यो भन्दाखेरि एकमात्र ईश्वर भनेर चाहिँ कसलाई चिनिन्छ त? ब्रह्मा है त। एकमात्र ईश्वर, एकमात्र के त ईश्वर भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ ब्रह्मा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ भन्दाखेरि ढोन्डीराज भनेर चाहिँ कसलाई चिनिन्छ त? गणेशलाई है त। गणेशलाई भनेको के रहेछ त? ढोन्डीराज है त। ढोन्डीराज भनेर चाहिँ कसलाई चिनिन्छ त? गणेशलाई भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नुपर्छ त? महाभारतमा चाहिँ दानवीर भनेर चाहिँ कसलाई चिनिन्छ त? कर्णलाई है त। यो भनेको के रहेछ त? महाभारतमा चाहिँ दानवीर है त। महाभारतमा के त दानवीर भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ कर्ण भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? पारसनाथ भनेर चाहिँ कसलाई चिनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Pashupatinath is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ नेपालको पहिलो महिला परराष्ट्र सचिव चाहिँ को हुन् त? अप्सनमा रहेका छन् निलम तिमिल्सिना ढुङ्गाना, अष्टलक्ष्मी शाक्य, सेवा लम्साल, त्यसै गरी अनुराधा कोइराला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो महिला परराष्ट्र सचिव चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सेवा लम्साल हुन् है त साथीहरू। को रहेछन् त? सेवा लम्साल भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ डेपुटी गभर्नर है त। नेपालको पहिलो के त महिला डेपुटी है त। डेपुटी गभर्नर चाहिँ को हुन् त? डेपुटी के त गभर्नर है त। डेपुटी गभर्नर चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ निलम के त तिमिल्सिना ढुङ्गाना हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी मुख्यमन्त्री चाहिँ को त? नेपालको पहिलो महिला मुख्यमन्त्री चाहिँ को हुन् त? अष्टलक्ष्मी शाक्य। यी भनेको के त नेपालको पहिलो महिला के त मुख्यमन्त्री है त। मुख्यमन्त्री चाहिँ को हुन् त? अष्टलक्ष्मी शाक्य हुन् भनेर बुझ्नु होला। त्यसै गरी अनुराधा कोइराला भनेको चाहिँ को हुन् त? यी भनेको चाहिँ को हुन् त? नेपालको पहिलो महिला प्रदेश प्रमुख है त। प्रदेश प्रमुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अनुराधा कोइराला हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ बटम अफ एप्रोचको अवधारणा कुन योजनाबाट सुरु भयो त? अप्सनमा रहेका छन् आठौँ पञ्चवर्षीय योजना, चौथो योजना, नौँ पञ्चवर्षीय योजना, त्यसै गरी पाँचौँ पञ्चवर्षीय योजना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बटम अफ एप्रोचको अवधारणा चाहिँ कुन योजनाबाट चाहिँ सुरु भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए आठौँ पञ्चवर्षीय योजनाबाट चाहिँ सुरु भयो है त साथीहरू। बटम अफ एप्रोचको अवधारणा चाहिँ कुन योजनाबाट सुरु भयो त? कुन भन्दाखेरि चाहिँ आठौँ पञ्चवर्षीय योजनाबाट चाहिँ सुरु भयो भनेर बुझ्नु होला। त्यसै गरी अरू चाहिँ के के सुरु भयो त? आठौँ पञ्चवर्षीय योजनामा चाहिँ अरू के के सुरु भयो त? त्यो पनि एकचोटि हेरौँ है त। के भन्दाखेरि चाहिँ अरू भनेको चाहिँ तपाईँको चाहिँ एउटा भनेको चाहिँ दिगो विकासको अवधारणा, दिगो विकासको के त अवधारणा पनि आठौँ पञ्चवर्षीय योजनाबाट सुरु भयो। त्यसरी अर्को भनेको चाहिँ गरिबी निवारणको है, गरिबी के त गरिबी निवारणको चाहिँ अवधारणा पनि तपाईँको आठौँ पञ्चवर्षीय योजनाबाट सुरु भयो। त्यसरी अर्को भनेको चाहिँ उदारीकरणको नीति अवलम्बन है त। उदारीकरणको यता नीति अवलम्बन, उदारीकरणको है त, उदारीकरणको यता नीति अवलम्बन पनि आठौँ पञ्चवर्षीय योजनाबाट चाहिँ सुरु भयो भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू क्षेत्रगत विकास चाहिँ कुन योजनाबाट सुरु भयो त? कुन भन्दाखेरि चाहिँ चौथो योजनाबाट है त। यो भनेको त क्षेत्रगत विकास है त। क्षेत्रगत विकास चाहिँ कुन योजनाबाट सुरु भयो त? कुन भन्दाखेरि चाहिँ चौथो योजना भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी नौ पञ्चवर्षीय योजनाबाट चाहिँ के त? योबाट भनेको तपाईँको चाहिँ एउटा भनेको चाहिँ सुशासनको अवधारणा सुरु भयो, एउटा भनेको चाहिँ सुशासनको अवधारणा र अर्को भनेको चाहिँ दीर्घकालीन सोच राख्न सुरु है त। अर्को भनेको त दीर्घकालीन सोच राख्न सुरु भनेको चाहिँ तपाईँको चाहिँ नौ पञ्चवर्षीय योजनाबाट चाहिँ सुरु भयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी पाँचौँ पञ्चवर्षीय योजनाबाट चाहिँ के त? योबाट भनेको तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम है त। स्वास्थ्य सम्बन्धी कार्यक्रम है त। स्वास्थ्य सम्बन्धी के त कार्यक्रम चाहिँ कुन योजनाबाट सुरु भयो त? कुन भन्दाखेरि चाहिँ पाँचौँ पञ्चवर्षीय योजनाबाट चाहिँ सुरु भयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? बटम अफ एप्रोचको अवधारणा चाहिँ कुन योजनाबाट सुरु भएको भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए आठौँ पञ्चवर्षीय योजना is the correct answer है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ नेपाल सम्बत कुन राजाको पालादेखि चाहिँ प्रचलनमा आएको त? अप्सनमा रहेका छन् अंशुवर्मा, रागदेव, नरेन्द्रदेव, त्यसै गरी रामशाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सम्बत कुन राजाको पालादेखि चाहिँ प्रचलनमा आएको त? कुन भन्दाखेरि चाहिँ साथीहरू रागदेव भनेर बुझ्नु होला है त। नेपाल सम्बत कुन राजाको पालादेखि चाहिँ प्रचलनमा आएको रहेछ त? कुन भन्दाखेरि चाहिँ राघवदेव भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल सम्बतको सुरुवात चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 936देखि है त। विक्रम सम्वत कति? विक्रम सम्वत कति त? 900 कति छत्तिसदेखि चाहिँ 936देखि चाहिँ सुरु भएको भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल सम्बतको चलन, नेपाल सम्बतको चलन कसले चलाएका हुन् त? कसले भन्दाखेरि चाहिँ शङ्खधर शाक्य है त। शङ्खधर शाक्य है त। शङ्खधर के त शाक्यले चाहिँ चलाएका हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को भनेको चाहिँ अंशुवर्माले चलाएको सम्बतलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ गुप्त सम्बत भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो प्रश्न चाहिँ हजुरलाई इक्जाममा चाहिँ यहाँबाट धेरैचोटि चाहिँ इक्जाममा प्रश्नहरू चाहिँ सोधिसकेको छ है त। त्यही भएर चाहिँ प्रश्न एकदमै महत्त्वपूर्ण छ, मजाले हेर्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ साथीहरू, नेपाल सम्बत कुन राजाको पालादेखि चाहिँ प्रचलनमा आएको भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Ragdev is the correct answer है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।